भाषण र उखान टुक्कामा बढी दखल राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको खेल क्षेत्रमा पनि उस्तै चासो र लगाव छ। प्रधानमन्त्री ओलीले नेपालले प्रतिनिधित्व गर्ने गरेका कैयौं खेल प्रत्यक्ष हेर्ने र निवासमै टेलिभिजन मार्फत हेरेर सामाजिक सञ्जालमा सार्वजनिक गर्ने गरेका छन्। नेपाल प्रिमियर लिग एनपीएलको ट्रफीको अनावरण कार्यक्रममा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रको माया झल्काएका छन्। प्रधानमन्त्री ओलीले एनपीएल खेल्ने 7 टिमका 7 मार्की प्लेयरको खुबीको प्रशंसा गरेका छन्। जसअनुसार ओलीले जनकपुर बोल्ट्सका मार्की प्लेयर आसिफ शेखलाई क्याप्टेन कुल शान्त भनेर नाम उपनाम दिएका छन्। काठमाडौँ गोर्खाजका करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको बताउँदै ओलीले राजधानीको नाम राख्ने आशा लिएको उल्लेख गरेका छन्। पोखरा एडभेन्चर्सका कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने भएको भन्दै ओलीले यसपटक 99मा आउट नभई शतक हान्न शुभकामना दिएका छन्। त्यस्तै चितवन राइनोजलाई चितवन गैडाज भन्न रुचाएको बताउँदै कुशल मल्ल हेर्दा सानो भए पनि ज्यानमा तागत बोकेर छक्का हान्ने शैली साह्रै मन परेको उनले बताएका छन्।
जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले स्पोर्ट्सम्यानसिप देखाउँदै आयरल्यान्डका खेलाडीलाई रन आउट नगरेको त्यो भाइरल भिडियो मैले पनि हेरेको थिएँ। जनकपुर झैँ शान्त स्वभाव उहाँको कायम रहोस्। आसिफ शेखलाई क्याप्टन कुल शान्त भनेर नाम उपनाम दिए पनि हुन्छ जस्तो लाग्छ। काठमाडौँ गोर्खाजका कप्तान करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको थिएँ। उनले राजधानीको नाम राख्ने आशा लिएको छु। पोखरा एडभेन्चर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। विश्वले नै छुट्याउन सकेका छैन जस्तो लाग्छ, मैले मात्रै होइन। यसपटक 99मा आउट हुन नपरोस्, शतक हान्नु भन्ने मेरो शुभकामना छ। हाम्रो साथीहरूले चितवन राइनोज भन्नुभएको छ, म चाहिँ चितवन गैँडाज भन्ने गर्छु। त्यति पनि अङ्ग्रेजी नजान्ने भनेर फेरि भन्लान्। अङ्ग्रेजीको पण्डित हुनुपर्छ भन्ने केही छैन, तपाईँहरू क्रिकेट चाहिँ राम्रो खेलाडी हुनुहोस्। चितवन राइनोज अथवा गैँडाजका कप्तान कुशल मल्ल हेर्दा अलिक सानो सानो जस्तो लाग्ने, हाम्रो क्यानको सचिवभन्दा त निकै उच्च हुनुहुन्छ होला है। ज्यानमा ताकत बोकेर छक्का हान्ने शैली चाहिँ साह्रै मनपर्छ। आखिर चितवन गैँडाजका कप्तान हो नि। थप चर्चा कमियोस्, यस बढोस्, शुभकामना भन्न चाहन्छु।
लुम्बिनी लायन्सका रोहित पौडेलको नाम सुन्यो कि गर्व लाग्ने बताउँदै ओलीले नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका रोहितको कप्तानीले लुम्बिनीको भावना मैदानमा देखिने बताएका छन्। ओलीले विराटनगर किङ्सका सन्दीप लामिछानेलाई नेपालको क्रिकेटको ब्रान्ड एम्बेसडरको संज्ञा दिँदै बीबीएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको बताएका छन्। त्यस्तै कर्णाली याक्सका सोमपाल कामीका योकरहरूलाई कसैले भुल्न नसक्ने भन्दै सोमपालले कर्णालीको चिसो पानीको तागत मैदानमा देखाउने प्रधानमन्त्री ओलीले बताएका छन्। ओलीले सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह एरी हिरो र आफ्नो फेभरेट क्रिकेटर भन्दै बाघ एरीको 6 छक्काको कीर्तिमान स्मरण गरेका छन्। उनले एरीलाई एनपिएलमा यस्ता धेरै कीर्तिमान बनाउन शुभकामना समेत दिएका छन्।
लुम्बिनी लायन्सका रोहित पौडेलको नाम सुन्यो कि मलाई गर्व लाग्छ। रोहितको कप्तानीले लुम्बिनीको भावना मैदानमा देख्नेछ। जसले जसले जिते पनि रोहितलाई फाइदा छ, आखिर देशले जित्छ र नेपाली क्रिकेटका कप्तान भएको नाताले उनले जितेकै हुनेछ। विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बीबीएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। त्यसैले त मैले भनेको थिएँ, नेपालीले चान्स पायो कि गर्छ। नेपाली याक्सका सोमपाल कामीका ती योर्करहरूलाई कसले भुल्न सक्छ? सोमपालले कर्णालीको चिसो पानीको ताकत मैदानमा देखिनेछ, देखाउनेछन्। अर्को T20 विश्वकप खेल्ने तयारीमा राम्ररी जुट्ने मेरो सल्लाह छ। कर्णाली याक्सले भारतका गब्बर शिखर धवनलाई अनुबन्ध गरेको सुनेको छु, जो आइपिएलका सर्वाधिक दोस्रो रन बनाउने ब्याट्सम्यान रहेछन्। यसरी ठुला लिग र विश्वकप खेलेका खेलाडी नेपालमा आउनु गौरवको विषय हो। अन्तिममा हिरोको पालो आउँछ, मेरो फेभराइट नै जस्तो भनौँ। नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरीको 6 छक्काको कीर्तिमान मलाई स्मरण छ। एनपिएलमा यस्ता थुप्रै कीर्तिमान बनुन्। सुदूरपश्चिम रोयललाई पनि विशेष शुभकामना छ।
एनपिएलको पहिलो संस्करण मङ्सिर 16 गतेदेखि सुरु भएर पुस 6 गते सम्पन्न हुनेछ।